काठमाडौँको नरदेवीमा 2047 साल वैशाख 14 गते जन्मिएका बालेन शाह हाल तीनकुनेको स्थानीय बासिन्दा हुन्। चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुव देवी शाहका सन्तानका रूपमा जन्मिएका उनको पुर्ख्यौली थलो भने मध्य प्रदेशको महोत्तरी जिल्लामा पर्छ। उनले प्रारम्भिक शिक्षा नरदेवी स्थित जलजला स्कूलबाट सुरु गरेका थिए। त्यसपछि उच्च माध्यमिक तहको अध्ययन तीनकुनेमा रहेको भीएस निकेतन कलेजबाट पूरा गरेका थिए। स्नातक तहमा उनले काठमाडौँको व्हाइट हाउसबाट सिभिल इन्जिनियर अध्ययन गरेका थिए। अध्ययन थप अघि बढाउँदै उनी भारतबाट डिप्लोमा पूरा गरे। इन्जिनियरिङ अध्ययनपछि उनी केही समय निर्माण, योजना तथा शहरी विकाससँग सम्बन्धित क्षेत्रमा सक्रिय रहे। उनी 2072 सालको भूकम्पपछि देशका विभिन्न ठाउँमा संलग्न रहेर काम गरे पनि नेतृत्व तहमा नपुग्दासम्म आफ्नो योजना कार्यान्वयन नहुने निष्कर्षमा पुगे। 2074 सालमा स्थानीय निकायको निर्वाचन भएका दिन सामाजिक सञ्जाल फेसबुकमा उनले एउटा स्ट्याटस लेखेका थिए, जसलाई खासै मानिसहरूले चासो दिएनन्। तर जब उनले 2079 सालको स्थानीय निकायको निर्वाचनका बेला काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारका रूपमा आफूलाई अघि सारे अनि बल्ल उनको 5 वर्ष अगाडिको फेसबुक स्ट्याटस पनि चर्चामा आयो। नेपाली र्याप सांगीतिक क्षेत्रमा बालेनका नामले परिचित उनले 2074 सालमा आफूले आज कसैलाई पनि भोट नहालेको, बरु अब 5 वर्षपछि हुने निर्वाचनमा आफै उम्मेद्वार बनेर आफ्ना लागि नै भोट हाल्ने भनेर लेखेका थिए। 2079 सालको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा चुनाव लडे। उनले प्रमुख राजनीतिक दलका उम्मेद्वारहरूलाई पराजित गर्दै ऐतिहासिक जित हासिल गरे। त्यसपछि उनले सुशासन, पारदर्शिता, सडक व्यवस्थापन, सार्वजनिक स्थानको संरक्षण तथा डिजिटल प्रणालीको प्रयोग जस्ता विषयमा सक्रिय रूपमा काम गर्दै आए। उनको कार्यशैलीलाई धेरै युवाले सकारात्मक परिवर्तनको प्रयासका रूपमा हेरे। स्वतन्त्र उम्मेद्वारका रूपमा राजनीतिमा प्रवेश गरेका उनले राजधानीमा राम्रै काम गरेको भन्दै चर्चा पाएका थिए भने कतिपयबाट आलोचित पनि भएका थिए। माघ 4 गते महानगरको मेयर पदबाट राजीनामा दिएपछि उनको राजनीतिक परिचय झनै फेरियो। रासोपाका वरिष्ठ नेताका रूपमा मात्र होइन, उनी देशको भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएर त्यही अनुसार सक्रिय भएका उनी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेर आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गरे। मधेस केन्द्रित दल र नेकपा एमालेका नेताहरू बालेनको बढ्दो चर्चाबाट बढी विचलित देखिए, तर रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्यो। झापा 5बाट बालेन चुनाव लड्ने चर्चापछि एमाले अध्यक्ष केपी शर्मा ओली पनि उनको आलोचनामा उत्रिएका थिए। बालेन आफै देश विदेशमा चर्चित व्यक्ति हुन् र विशेष गरी युवामाझ लोकप्रिय छन्। त्यसमाथि उनी मधेसी समुदायका भएकाले मधेसको भावना जोड्न रासोपाले उनलाई अघि सारेको विश्लेषण गरेको थियो। प्रधानमन्त्री पदको आकांक्षासहित अघि बढ़िरहेका बालेनले जहाँ जहाँ देश दौडाहा गरे उनलाई हेर्नकै लागि भए पनि मानिसहरूको भीड देखियो। तर त्यस अवधिमा उनको शैली प्रारम्भिक एजेन्डा केन्द्रित अभियान भन्दा फरक देखिन पुग्यो। बालेन मधेस उत्रिएपछि त्यहाँबाट रासोपाले थुप्रै सीट जित्न सक्ने दावी पनि गरेको थियो। अहिले त्यही नै भएको छ। बालेनको क्रेजका कारण नै धेरै ठाउँबाट रासोपाले जित हासिल गरेको छ। बालेन शाहको उदय कुनै आकस्मिक घटना होइन। यो नेपालको शहरी मध्यवर्गीय निराशा, दलगत राजनीतिप्रतिको वितृष्णा र काम गरेर देखाउने नेतृत्वप्रतिको चाहनाको परिणामको उपज हो भन्दा फरक नपर्ला। वर्षौंदेखि राजनीतिक दलहरूले दोहोर्याउँदै आएको भाषण, प्रतिबद्धता र असफल कार्यान्वयनले जनतामा गहिरो अविश्वास जन्माएको थियो। यही शून्यतामा बालेन शाह जस्ता पात्र प्रवेश गरे, जो न दलको झण्डा बोकेर आए न परम्परागत राजनीतिक संस्कारको भार बोकेर। उनको शैली समर्थकका लागि साहसिक र इमान्दार लाग्छ भने आलोचकका लागि भने अधिनायवादी र असंवेदनशील लाग्ने गरेको छ। तर यथार्थ के हो भन्ने यही प्रत्यक्षताले उनलाई जनतासँग तत्काल जोड्न सफल बनाएको छ। उनलाई देशको शक्तिशाली कार्यकारी प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। नेपाल नेटवर्क टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।